फागुन 21मा सम्पन्न निर्वाचनमा झण्डै 2/3 बहुमत ल्याएर रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा शक्तिशाली सरकार गठन भएको छ। यसको समानान्तरमा हुनुपर्ने सशक्त विपक्षी दलहरूको भूमिका भने आन्तरिक कलह र गुटबन्दीका कारण छायामा परेको छ। संसदभित्र देखिएको सत्तापक्षको बलियो उपस्थिति र निर्णय क्षमताले सरकारलाई थप आक्रामक बनाइरहेको छ। गठबन्धनको यो स्थिरताले सरकारलाई आफ्नो नीति तथा कार्यक्रमहरू बिना अवरोध पारित गराउन सहज वातावरण मिलेको छ। सरकारले संवैधानिक नियुक्तिदेखि महत्वपूर्ण नीतिगत निर्णयसम्मका कामहरूमा आफ्नो प्रभावलाई दह्रो बनाउँदै लगेको छ, जसले गर्दा कार्यपालिकाको शक्तिमा अस्वाभाविक वृद्धि भएको छ र सरकार कुनै पनि संवैधानिक र राजनैतिक अवरोध बिना अघि बढ्न सक्ने अवस्थामा पुगेको छ। यसको विपरीत विपक्षी दलहरू भने आफ्नो घरभित्रको समस्या सुल्झाउन नसक्दा निरीह बन्दै गइरहेका छन्। प्रमुख विपक्षी दलभित्रको आन्तरिक कलह, नेतृत्वको कार्यशैलीलाई लिएर हुने तीव्र असन्तुष्टि र गुटगत स्वार्थले गर्दा उनीहरूले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेका छैनन्। गत निर्वाचनमा नराम्रोसँग पराजित भएको नेपाली कांग्रेस अहिले संसदको प्रमुख प्रतिपक्ष छ। तर कांग्रेस यति बेला चरम आन्तरिक विवादमा फसेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन थापा निर्वाचनमा आफै पराजित भए। अहिले उनी संसदमा पार्टीको भूमिका भन्दा पनि पार्टीको विवाद कसरी सुल्झाउन सकिन्छ भन्नेतिर अल्झिएका छन्। अर्का विपक्षी दल नेकपा एमाले भित्र अहिले झन उकुस मुकुस छ। गत मंसिरको अन्त्यमा भएको 11औं महाधिवेशनमा दुई स्पष्ट प्यानल देखिएसँगै एमाले भित्रको कलह थप सतहमा आएको छ। जेएनजी आन्दोलनको अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदन अनुसार नयाँ सरकारले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेपछि एमाले थप संकटमा फसेको छ। अहिले कतिपय एमाले नेताहरू नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बहसमा बसिरहेका छन्। तर आफूमाथि खतरा उत्पन्न हुने परिस्थिति बनेपछि अध्यक्ष ओलीले आफ्ना विश्वास पात्र मार्फत वाम एकताको वकालत गर्न थालेका छन्। तर अधिकांश एमालेका नेताहरू भने तत्काल वाम एकताको पक्षमा देखिएका छैनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवस्था पनि उस्तै रहेको छ। संयोजक पुष्पकमल दाहालले पुनः वाम एकताको बहस सुरु गरेका छन्। पार्टीको केन्द्रीय संयोजन समितिको बैठक एक महिना बस्दा समेत निर्वाचन समीक्षाको ठोस निर्णयमा पुग्न सकेको छैन। पार्टीभित्र युवालाई तत्काल नेतृत्व दिने वा विधि पद्धतिबाट क्रमिक रूपमा अघि बढ्ने भन्ने दुई धार देखिँदा विवाद थप बढ्दै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा त झन फुटको संगारमा पुगेको छ। पछिल्लो निर्वाचनमा राप्रपाका ज्ञानेन्द्र बहादुर शाहीले मात्र प्रत्यक्षतर्फ चुनाव जितेका थिए। निर्वाचनमा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत पराजित भएपछि राप्रपामा पनि पुस्तान्तरण र नेतृत्व परिवर्तनको बहस चलिरहेको छ। लिङ्गदेनको नेतृत्वमा लज्जास्पद नतिजा आएकाले विकल्पमा बहस भइरहेको छ। महामन्त्री धवल शमशेर राणा समूहले चुनावी पराजयको जिम्मेवारी, महाधिवेशन घोषणा र संगठन सुधारका माग राख्दै दबाव बढाएको छ। नेतृत्व हस्तान्तरण, महाधिवेशनको मिति र निर्णय प्रक्रियामा असन्तुष्टि चुलिँदा पार्टीभित्र गुटबन्दी तीव्र बनेको छ। झण्डै 2/3 शक्तिशाली सरकारको कमजोरीमाथि खबरदारी गर्न भूमिका निर्वाह गर्नुपर्ने विपक्षी दलहरू आफ्नै आन्तरिक विवादले थिलो थिलो भएपछि सदनमा प्रतिपक्षको भूमिका कमजोर हुने र सरकार बेलगाम हुने खतरा देखिएको छ। संसदमा सरकारका नीति तथा काम कारबाहीमाथि प्रश्न उठाउनु पर्ने, गलत प्रवृत्तिलाई खबरदारी गर्नुपर्ने र जनताका मुद्दालाई सदनमा मुखरित गर्नुपर्ने विपक्षी दलहरू नै आआफ्नो स्वार्थमा विभाजित हुँदा सरकारलाई जवाफदेही बनाउने र नियन्त्रण गर्ने लोकतान्त्रिक अभ्यास कमजोर हुने चिन्ता बढेको छ। विपक्षी दलहरूको यो कमजोरीले सत्तापक्षलाई थप निर्भीक बनाएको छ। संसदीय प्रणालीमा जब संसदमा स्वस्थ र कडा प्रतिवाद हुँदैन तब सरकार स्वेच्छाचारी बन्ने खतरा रहन्छ। विपक्षी दलहरूले एजेन्डामा आधारित राजनीति गर्न नसक्दा र सडकदेखि सदनसम्मका मुद्दाहरूमा एकबद्धता हुन नसक्ने अवस्था छ। लोकतन्त्रमा विपक्षलाई सरकारको विकल्पका रूपमा हेरिन्छ, तर अहिलेको अवस्थामा विपक्षको यो दयनीय अवस्थाले संसदीय व्यवस्थाको गरिमामाथि नै प्रश्न चिन्ह खडा गरिरहेको छ। जनताका लागि सरकारको विकल्पको रूपमा विश्वासिलो राजनीतिक शक्ति देखिन छाडेपछि यसले दलीय व्यवस्थामाथिको वितृष्णालाई समेत बढावा दिइरहेको छ। जीवन्त लोकतन्त्रका लागि शक्तिशाली सरकार र उत्तिकै चनाखो विपक्षी अपरिहार्य हुन्छ। यदि विपक्षी दलहरूले आफ्नो आन्तरिक खिचातानीलाई अन्त्य गर्दै जनचासोका मुद्दामा केन्द्रित हुन सकेन भने यसले दीर्घकालमा संसदीय प्रणालीलाई नै कमजोर बनाउने निश्चित छ। समयमै आफूलाई सुधार्न र जनताको भावनालाई बुझ्न नसके विपक्षी दलहरूले नागरिकको विश्वास गुमाउने मात्र होइन, भविष्यमा आफ्नै राजनीतिक अस्तित्वको संकट समेत सामना गर्नुपर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। अहिलेको शक्ति सन्तुलनमा देखिएको यो असन्तुलनले लोकतन्त्रको भविष्यलाई नै अनिश्चिततातर्फ धकेलिरहेको उनीहरूको भनाइ छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।